24 जुलाई 2025। आज पनि नेप्सेले खासै राम्रो पनि नराम्रो पनि गर्दै गरेन भन्नु पर्यो। यसको अर्थ के हुनसक्छ? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। सुरुमै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजको लागि बनाइएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। यति भन्दै हामी सिधै अब जाऊँ नेप्सेको वेबसाइट। आज नेप्से चाहिँ यो हुन चाहिँ 3 बजेको हो, अब मलाई हतार भएकोले गर्दा अहिले बनाएँ र एडजस्ट भएर 1 या 2 सम्म आउन सक्ला यो, तर ग्रिन नै रहला भन्ने छ। सो 2983.36 भयो। अब यो किन 3000 पुग्न सकेन, 2 दिन जोड गर्दा पनि 3000मा बस्न सकेन र यति थोरै 0.15 पर्सेन्टले बढ्यो भने अब अलिकति टर्नओभर पनि घटेको जस्तो छ, तर अब 18 अर्बभन्दा माथिको टर्नओभरलाई हामीले कम चाहिँ भन्न मिल्दैन। अब तपाईँले नेप्सेको गतिविधि हेर्नु भने बढ्न खोज्छ, घट्न खोज्छ, एकदमै ठुलो फाइट। अब यो भनौँ न बायर र सेलरको यस्तो फाइटका बावजुद लगभग बराबरमै बन्द भयो भनेर हामी भन्न सक्छौँ। 123वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 127वटा कम्पनीका लगानीकर्ताले गुमाए, लगभग बराबरै देखियो भने अनचेन्ज कुनै रहेनन्। अब टप गेनरमा हामी 5%भन्दा माथि गेन गर्ने हेर्दाखेरि 10, 11, 12, 13, 14, 15, 15वटा देखियो। र यसो हेर्दाखेरि यो हाइड्रो र माइक्रो फाइनेन्सको मिक्स देखेँ मैले। यो जिबिएल र टिटिएल, जिबिएल एउटा चाहिँ चलिरहेकै स्टक यो आज सर्किटमै कारोबार भयो भने टिटिएल र सानवी नयाँ हुन् सर्किटमै कारोबार भयो। एसजिएससी पनि आज सर्किटमा आयो, यो हाइड्रो हो र एचएचएल पनि हाइड्रो नै हो। सो केही महिना यता हेर्नुहोस्, यो पनि हाइड्रो हो, यो राधि हाइड्रो, यो एउटा माइक्रो फाइनेन्स। सो आज माइक्रो फाइनेन्स र हाइड्रोमै चाहिँ अलिकति चमक देखिए जस्तो हामीले यहाँ देख्छौँ। टप लुजरमा 5%भन्दा माथि एउटा पनि टप लुजमा भएन, त्यसले गर्दा यसलाई हामी कुरा नगरौँ भने टप टर्नओभरमा राधि हाइड्रोले नै जित्यो, एनजिपिएल हाइड्रो, जिबिएल पनि हाइड्रो र यहाँ एउटा विकास ब्याङ्क पनि टप टर्नओभरमा चाहिँ आएछ, लुम्बिनी विकास ब्याङ्क। र एचआरएल अदर सेक्टरबाट पनि टप टर्नओभरमा आयो भनेपछि टप भोल्युममा हाइड्रो नै छ र यो हाइड्रोमा लगानी गर्ने कम्पनीको प्रमोटर सेयर, यो सस्तो सेयर छ, त्यसले गर्दा यसको धेरै नै भोल्युम आइरहेको हुन्छ भने एलबिबिएल यहाँ पनि आएछ, फेरि अर्को हाइड्रो, अर्को हाइड्रो, जे होस् हाइड्रो नै हाइड्रो छ। यो पालिको बुल हाइड्रो नै लिड गरेर लान्छ कि अब कमर्सियल ब्याङ्क पर्खेर बसिरहेको छ, कुन बेला झ्याप्प कमर्सियल ब्याङ्क बढ्छ तपाईँ हामी साथसाथमै हेरौँला। र टप ट्रान्जेक्सन पनि हाइड्रो अनि एउटा निफ्रा यहाँ आएछ भने एचआरएल, राधि हाइड्रो, हाइड्रोकै वर्चस्व देखियो। टोटल ट्रान्जेक्सन 1,54,000भन्दा माथि, 50,000भन्दा माथि भए पनि मैले राम्रो भन्छु। अब छोटोमा हामी सेक्टर हेरौँ, 0.48%ले ब्याङ्किङ घटेछ भने डेभलपमेन्ट ब्याङ्क राम्रो 1.5ले बढ्दा हाइड्रो पावर पनि 1.99 सबभन्दा टप हाइड्रो पावर नै बढेको मैले यहाँ देख्छु है। सो हामी सबभन्दा पहिले नेप्सेकै चार्टमा जाउँ। यो 3050को टार्गेट अब यो 2929 कटेर गइसक्यो, फर्केर आयो भने त्यहाँबाट फेरि रिभर्स हुनसक्छ भनेर हामी जहिले पनि भन्छौँ भने यहाँ धेरै लाइन नकोरौँ, यो डिमान्ड जोन हो, मैले कोर्दा कोर्दा वाक्क भइसकेँ होइन। अब हामीले हेर्ने भनेको चाहिँ मैले अस्ति पनि भनेको र हिजो पनि भनि नै राखेको छु, अब मार्केट यो बढेरै जाने हो होइन, तर घटेर आयो भने पनि यो जुन छ पहिलेको रेसिस्टेन्स, यसलाई सपोर्ट बनाएर माथि जाने चान्स एकदमै हाई हुन्छ र वर्स्ट केसमा घट्दा मात्रै यता तलतिर आएर फर्किने हामीले हेर्नुपर्छ भने अहिले फर्किने लाइन यसलाई हेर्नुपर्छ। र आजको क्यान्डलको मात्रै कुरा गर्ने हो भने चाहिँ यसलाई हामीले ड्रागन फ्लाई डोजी भन्न सक्छौँ। र यस्तो क्यान्डलले चाहिँ खासमा भन्ने हो भने अघिल्लो दिनको भन्दा माथि नै बन्द भयो भने चाहिँ यसले बढाइलाई नै कन्टिन्यू दिन सक्छ भनेर हामीले भन्न सक्छौँ। नर्मली यसलाई रिभर्सल प्याटर्न पनि भन्छन्, तर त्यस्तो अवस्थामा चाहिँ कस्तो भने अघिल्लो दिनको भन्दा माथि गएर बन्द हुने अवस्थामा चाहिँ हामीले यसलाई कन्टिन्युसन नै मान्न सक्छौँ, किनभने यसरी नै यो पहिले पनि ड्रागन फ्लाई डोजी यहाँ पनि बनेको हो र त्यसैले त्यसलाई कन्टिन्यू लिएर आएको अवस्थामा हामीले यो कन्टिन्युसन हुनसक्छ भनेर एक्सपेक्ट गर्छौँ, किनभने अरू कुराको कुनै त्यस्तो इम्प्याक्ट देखिएन। र भोल्युममा हेऱ्यो भने चाहिँ हिजोको भन्दा अस्तिको भन्दा हिजो अलिक कम र आज अलिकति कम छ। अलिकति अब हाम्रो टर्नओभर पनि थोरै घटेको अवस्थामा त्यो भोल्युम पनि त्यसरी नै सरी, ओभरअल टर्नओभर पनि घटेको छ, त्यो भोल्युम पनि यहाँ घटेकै हामी देख्छौँ। तर 20 एमए भन्दा चाहिँ धेरै नै माथि छ। 20 एमए भन्दा माथि भएकोले गर्दाखेरि हामीले अहिले भोल्युम घटेर केही बिग्रिन आँटेको अथवा मार्केट घट्न आँटेको जस्तो कुराको कुनै शङ्का गर्नुपर्ने अहिले चाहिँ मैले अवस्था देख्दिनँ।
अब हामी छिटो इन्डिकेटर पनि लगाएर हेरिहालौँ। यो कस्तो हुँदो रहेछ भने मार्केट चाहिँ कि त झ्याम्मै ठुलो अङ्कले बढ्यो भने मान्छेहरूलाई एकदमै भनौँ न त्यसको विषयमा कुरा गर्ने, अलिकति केही चाम आए जस्तो हुँदो रहेछ, घटे पनि बढे पनि। तर यस्तो थोरै घट्यो थोरै बढ्यो भने चाहिँ मान्छे कस्तो सेल आयो जस्तो कुरा गर्नु पनि अल्छी गरे जस्तो हुने रहेछ। तर हामीले मार्केटमा लागिरहनेले त्यसो गर्नु हुँदैन। अब यसरी हेर्दाखेरि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड चाहिँ एकदमै माथि जाने क्रममै छ भने आजको क्यान्डल चाहिँ अप्पर ब्यान्डभन्दा तल यसो बसेको जस्तो देखियो र लोवर ब्यान्ड थोरै खुम्चिन खोजे जस्तो गर्दैछ यहाँनिर, तर हायर ब्यान्डले तानेको तानै छ। यतापट्टि हामीले हेऱ्यौँ भने यो 84 जतिमा पुगिसकेको छ आरएसआई। अब 70मा ओभरबट गर्ने भन्ने हो भने त ओभरबट भइसक्यो, तर यसरी मार्केट बढेको बेलामा चाहिँ यो 90तिर त मिनिमम जानलाई के फरक पर्दैन, अझ बेसी पनि जान सक्छ भनेर हामीले हेर्नुपर्छ। एमएसिडीमा चाहिँ अलिकति कस्तो देखियो भने एमएसिडीको यो दुइटै लाइनहरू पोजिटिभ एरियामा मजाले ग्याप क्रिएट गरेर ब्लू लाइन माथि नै दौडेकै अवस्था छ बाई सिग्नलले कन्टिन्यू गरेर। तर आज चाहिँ अलिकति यो जुन बार छ ग्रिन बार चाहिँ अलिकति लाइट भएको र यता पनि ओभरबट भनिने एरियातिर गएको हुनाले कतै आइतबारलाई यसले अलिकति केही घटाउन खोजेको त होइन भन्ने चाहिँ भन्न सकिन्छ, तर अहिले नै स्ट्रेट त्यस्तो भन्ने अवस्था चाहिँ छैन। अब हामी यसपछिको चार्ट हामीले एनालिसिस गर्दाखेरि अब हामी सेक्टरमा राम्रो गरेको डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। अब डेभलपमेन्ट हेर्दाखेरि आज कस्तो देखियो भने अब हिजोभन्दा तलबाट हिजो मार्केट अथवा यो डेभलपमेन्ट ब्याङ्क घटेको थियो होइन, रेड क्यान्डल थियो भने आज सुरु हुँदाखेरि हिजोको भन्दा अलिकति माथिबाट सुरु भएर चाहिँ तर माथि गएर बन्द भयो, तर बिचमा चाहिँ धेरै तलसम्म नै आएको थियो र यो चाहिँ लोवर प्राइस रिजेक्ट भएर माथि गएर अस्ति सुरु भएकोमा बिन्दुमा पुग्यो र त्यो चाहिँ खासमा भन्यो भने यो रेसिस्टेन्स हो क्या नजिकैको, र अर्को रेसिस्टेन्स चाहिँ धेरै पर छ, त्यसले गर्दा यो रेसिस्टेन्सलाई नै यसले रेस्पेक्ट गरे जस्तो देखिन्छ, जसले गर्दा चाहिँ हामी अब यहाँभन्दा माथि बढ्दैन कि भनेर एक खालको शङ्का गर्ने घेरामा चाहिँ यसले हालिदियो। किनभने यहीँबाट सुरु भएर तल आएको हिजोको क्यान्डल आज तलबाट सुरु गए पनि भए पनि त्यहाँ माथि गएर झ्याप्प त्यही पोइन्टमा बसेको छ। त्यसले गर्दा भोलिको मार्केट क्रिटिकल हुन्छ, यसको लागि डेभलपमेन्ट ब्याङ्क हामी हेरौँला। तर यसको चाहिँ अब यो हेर्नु हो भने क्यान्डल चाहिँ अप्पर ब्यान्डसँगै टाँसिँदै गएको र अप्पर ब्यान्ड एकदमै अझै पनि फुक्दै गएको हुनाले त्यसरी रोकिनेवाला चाहिँ होइन जस्तो देखिन्छ भने यता भोल्युममा हिजोभन्दा चाहिँ धेरै बढेको, 20 EMA भन्दा पनि धेरै माथि भएको, 5-7 दिनदेखि बढेकै अवस्थामा थोरै तलमाथि, अब यहाँ बिचमा धेरै बढेर अलिकति घटेको चाहिँ देखिन्छ। त्यसले गर्दा अलिकति अलमल गर्न खोज्छ कि जस्तो चाहिँ देखियो। अब अलिकति इन्डिकेटर पनि लगाएर हेरौँ। अब मैले लाइनहरूलाई उडाइदिएँ। अब सरी, अघि मैले यो हेरिसकेको थिएँ होइन, बोलिङ्गर ब्यान्ड हामीले हेर्नु परेन, भोल्युम पनि हामीले कुरा गरिसक्यौँ। अब आरएसआई चाहिँ डेभलपमेन्ट ब्याङ्कमा यो पनि अब झन्डै नेप्से जस्तै हुन त 80 भन्दा अलिकति तलै छ र यसलाई त हामी निस्पिक्री माथि यो 90सम्म जान सक्छ बढ्ने बेला भन्छौँ, यसमा डराउँदैनौँ भने एमएसिडीमा चाहिँ अलिकति अब हिजोको रेड क्यान्डल भएको कारणले पनि हुनसक्छ, थोरै यो बारहरू चाहिँ ग्रिन बार चाहिँ अलि लाइट चाहिँ भएको छ, तर अब दुइटै लाइनहरू पोजिटिभमा ग्याप मेन्टेन गरेर ब्लू लाइन कुदिराखेको अवस्थामा चाहिँ अहिले सेलको सिग्नल दिएको चाहिँ मैले देख्दिनँ र यो पनि ठिकै ठिकै एग्रेसिभ चाहिँ होइन, तर नाफा भएका कुनै किता छ डेभलपमेन्ट ब्याङ्कको त अब इन्डिभिजुअल क्यान्डल पनि हेर्नु पऱ्यो स्टकको, त्यो छ भने चाहिँ अलिकति बेच्दै राम्रो हुन्छ कि जस्तो चाहिँ यो ओभरअल सेक्टरको चाहिँ यहाँ थामिन खोजेको र केही थामिएर फेरि घट्ने हो कि भन्ने चाहिँ मैले चाहिँ देख्छु। र अब अर्को यसको सँगसँगै हेरौँ अनि ओभरअल हामी कुरा गरौँला। हाइड्रो पावर सेक्टरमा म इन्डिकेटरसँगै हेर्छु। अब हाइड्रो पावर चाहिँ यहाँ अलिकति यस्तो यस्तो भएको अवस्थामा अहिले चाहिँ हेर्नुभयो भने एकदमै यो बोलिङ्गर ब्यान्ड मस्त फुक्न थालेको र 3 दिनदेखि चाहिँ लगभग 4 दिनदेखि अप्पर ब्यान्डभन्दा माथि बुलिस क्यान्डलहरू बसेको भएर अब यो हाइड्रो पावर चाहिँ अझै चम्किने नै देख्छु मैले भने भोल्युम त मजाले दिनै पछि ग्रो भइरहेछ र आरएसआई चाहिँ अलिकति माथि 78तिर भएको हुनाले थोरै ओभरबट भयो कि भन्छ भने एमएसिडीमा अल बारहरू ग्रिन, दुवै लाइनहरू पोजिटिभ एरियामा र बाई सिग्नल स्टिल भ्यालिड भएको हुनाले मैले त हाइड्रो पावर ओभरअल सेक्टर हेर्दा त एकदमै राम्रो देखेँ। तर हाइड्रो पावरको चाहिँ स्टकहरू धेरै भएको हुनाले कतिवटा सर्टेन स्टकहरूले मात्रै यो चाहिँ सेक्टरको यो चार्ट चाहिँ चलाइराखेको हुनसक्छ। त्यसले गर्दा तपाईँ हाइड्रो पावरका चाहिँ विशेष स्टकहरूलाई पनि हेर्नु होला। जस्तो आज मलाई जिबिएल, आज हिजैदेखि जिबिएल जिबिएल भन्दै हुनुहुन्थ्यो, जिबिएलकै हेरौँ के छ भनेर। आज त जिबिएल त मलाई लाग्छ सर्किट पनि लागेको थियो होइन, तर हिजै भनेको हुनाले हिजो चाहिँ मैले हेर्न भ्याइनँ। अब यहाँ यसो हेर्दाखेरि जिबिएल एकदम सर्टकटमा हेर्दाखेरि कस्तो देखिन्छ भने यो चाहिँ अब भनौँ न यो सरी रेसिस्टेन्स लेभलमै छुन आँटेको भएर भोलि भन्नाले नेक्स्ट वर्किङ डे सन्डे चाहिँ हामीले हेर्ने हो र हेरेर यतातिर छुन छुन खोजेपछि सप्लाई आउन सक्छ। त्यसले गर्दा त्यतिखेर चाहिँ मजाले सेल गर्नुपर्ने अथवा बिहानै अलिकति सप्लाई आएको देखियो भने सेल गरेर प्रफिट बुक गर्नुपर्ने मैले चाहिँ देख्छु। मेरो यहाँ पनि ओभरबट जोनको 86तिर गइसकेको, किनभने यता पनि रेसिस्टेन्स लेभलमा छुन आँटेको र यता पनि अलि माथि गइसकेको हुनाले चाहिँ र तर एमएसिडी हेऱ्यो भने चाहिँ स्टिल बाई एकदम क्लियर बाई नै देखिएको छ। तर यो अवस्थामा चाहिँ हामीले बिहानै केही नगर्ने, एकदम वाच गर्ने र यतातिर छोएन आँट्दा पनि गइरह्यो र यहाँनिर आएपछि अलिकति झस्क्यो भने चाहिँ हामीले यतातिर बेचेर हामीले नाफा बुक गरेर निक्लिन सक्छौँ जस्तो मैले चाहिँ जिबिएलमा चाहिँ देखेँ। अब सर्टकटमा मलाई हतार पनि भएको हुनाले कन्क्लुजन चाहिँ के भने अलिकति नेप्से चाहिँ हिजो पनि खासै नबढ्न खोजेको र आज पनि मतलब नघट्न खोजेको नबढ्न खोजेको थोरै अङ्कले मात्रै हिजो पनि आज पनि बढेर एउटा बुलिस मार्केट भएको कारणले मात्रै अड्केको हो कि सेन्टिमेन्टले भने जस्तो देखाएको भएर मलाई लाग्छ आइतबार चाहिँ हामीले 11 बजीसम्मको मार्केट क्रिटिकल्ली हेरेर केही नाफा भएका स्टकहरू बेच्ने चाहिँ गर्न सक्नुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने यो साइकोलोजीले काम गर्छ। यो 3000 नै छुनलाई एकदमै नेप्सेलाई गाह्रो भइरहेछ, तर जब 3000 कटेर माथि जान्छ त्यसपछि हामीले 3040सम्मको एरियामा राम्रो वाच गर्नुपर्ने हुन्छ र त्यतातिर चाहिँ अलिकति घट्न खोज्यो भने बेच्ने हो नाफा भएका स्टकलाई र 3050भन्दा माथि कटेर जान्छ भने चाहिँ अनि हामीले 3200तिरको हिसाब गरेर अलिकति फन्डामेन्टली राम्रा भएका तर सपोर्ट लेभलभन्दा माथि जाँदै गरेका रेसिस्टेन्स लेभलतिर नछोएका स्टकहरू चाहिँ त्यतिखेर पनि किन्न सकिन्छ भनेर मैले पनि वाच लिस्ट बनाएर राखेको छु र त्यही अनुसारले चाहिँ हामी एक्सन लिन सक्छौँ जस्तो लाग्छ। किनभने हिजो दुई दिनको नेप्से हुन चाहिँ हिजो र आज कुनै न कुनै दिन चाहिँ एकदम डिप करेक्सन दियो भने पनि हामीले एक्सेप्ट गर्नुपर्ने हुनसक्थ्यो। किनभने तपाईँलाई म देखाउँछु, नेप्सेको चार्ट हेर्नु हो भने यस्तो मजाले यत्रो दिन भइसक्यो बढेको कन्टिन्यू। यो अवस्थामा एउटा डिप करेक्सन लामो क्यान्डल जस्तो यता तपाईँले हेर्नु भने यतातिर कस्तो लामा लामा candle, red candle, bearish candle बनेर माथि गएको थियो बढ्ने क्रममा, त्यस्तो पनि हामीले आएको भए पनि एक्सेप्ट गर्नु पर्थ्यो। र त्यसको साटो चाहिँ दिउँसोकै डे टाइमकै करेक्सनलाई नै चित्त बुझाएर नेप्से अगाडि बढेको अवस्था हुँदा चाहिँ आइतबार पनि यो बढेरै जान्छ भन्ने चाहिँ मैले त्यतापट्टिबाट पनि अलिकति भनौँ न एउटा कन्फिडेन्स लिएको छु। त्यसले गर्दा बेच्ने कुरा गरिएको छैन। र अर्को कुरा तपाईँले हेर्नु भने नेप्सेले के भनिन्छ भने बढ्ने क्रममा पनि हामीलाई बाई गर्ने अपर्च्युनिटी दिन्छ भनेको बेलामा यो बेला चाहिँ यो सिजनमा अथवा यो बढ्दै गरेको बेला चाहिँ खासै यहाँनिर अलिकति बाई गर्ने दिए बाहेक खासै बाई गर्ने अप्सन दिएको छैन। कहिले कहिले यस्तै हुन्छ, बढेको बढै गर्छ, बाई गर्ने अपर्च्युनिटी नदिन पनि सक्छ। र यदि बुल नै साँच्चै यो क्लियर बुलै अगाडि जाँदैछ भने चाहिँ 10% नाफा भयो म बेच्छु भनेर बेचेकोले चाहिँ बुलको रियल फाइदा लिन सकिन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि वाच चाहिँ गर्ने हो, तर 10% नाफा भयो बेच्छु भनेर बेचिहाल्दा चाहिँ अनि बुलको 20-25% अथवा 50%को नाफा चाहिँ कसले लिने त भन्ने पनि क्वेसन आउँछ। त्यही गर्दा ब्यालेन्स गरेर हेर्दै गरौँ भन्न चाहन्छु। फेरि पनि ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ। अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।